What is wrong and right भन्ने कुरा उहाँहरूलाई थाहा हुन्छ, होइन?
हजुर हजुर।
हामीले हर्क साम्पाङज्यूलाई नै मद्दत गर्ने भनेर एउटा भूपू सैनिक ग्रुप नै बनाएको छौँ।
भूपू जस्तै ब्रिटिस, सिङ्गापुर, इन्डियन सबैको भुपूहरूको छ, सबैको छ है।
हामी ब्रिटिश सिङ्गापुर इभन नेपाल इन्डिया सबै यो काठमाडौँमा केन्द्रमा चाहिँ हाम्रो 100 प्लस छ मेम्बर।
दर्शकवृन्द, हामीसँग हुनुहुन्छ श्रमदान स्थलमा मदन लिम्बू हसारा। सेवा र नमस्कार सर।
नमस्कार नमस्कार सबैलाई धन्यवाद, नमस्ते।
श्रमदान आउनु भएको छ होइन त हजुर?
हजुर,
के देख्दै हुनुहुन्छ अलिकति यहाँको श्रमदानको होइन, कस्तो छ माहौल, थोरै बताइदिनु पर्यो हजुरले।
माहौल ठिक छ।
हजुर
म 4-5 ताल आइसकेँ, भिडिरहेछ साथीहरू होइन।
हजुर हजुर हजुर।
यसलाई राम्रो सुन्दर बनाउनुको लागि अब जताततै श्रमदानको लहर चलेको छ,
हो, के छ विकास भएको छ यहाँनिर? श्रमदानमा राम्रै भइरहेछ?
धेरै राम्रो भइरहेछ, धेरै राम्रो भइरहेछ।
अँ
धरान श्रमदानमय भएको छ, यहाँ पनि श्रमदानमय भएको छ।
अँ
सबैले तन मन लगाएर काम गरिरहेछन्। पक्का यहाँ श्रम गर्नेहरू चाहिँ मेरो विचारमा श्रम संस्कृति पार्टीकोहरू होला सबै नै प्राय मेरो विचारमा होइन।
हजुर हजुर। हो प्राय हो। अँ
त्यस कारणले सबैले यो बुझ्यो।
हो
अब हाम्रो हर्क साम्पाङले बुझाउँदै लाँदैछ, अझै छ बुझ्नु, तर धेरैले बुझिसक्यो, अझै धेरै छ बुझ्नु।
हो। ए अँ
अब साथीहरू लाग्यो यो श्रम संस्कृति पार्टीमा नलागी र श्रम नगरी हुँदैन रहेछ भन्ने बुद्धि आयो।
हजुर हजुर। तपाईँ पनि श्रमदान गर्दै हुनुहुन्छ?
हो, म पनि पाँचपल्ट भइसक्यो योसँग, निरन्तर, निरन्तर त होइन, टाइम टाइममा, टाइम टाइममा।
हो, निरन्तर टाइम टाइममा।
अहिले कति 28-29 दिन भयो होला, त्यसमा 5 दिनसम्म, 5 दिन चाहिँ आयो।
अबको नेपालको राजनीतिक त उथल पुथल भयो। हर्क साम्पाङ पनि एउटा ठुलो होइन, त्यो पार्टीको लागि एउटा के भन्ने, एउटा ठुलो आवाज, एउटा धक्कै होला जस्तो भएको छ उहाँ पनि होइन। के लाग्छ तपाईँको अब राजनीति भविष्य के हुन्छ त यो देशमा? अहिले 10-12वटा चाहिँ एकता भइरहेछन् पार्टीहरू।
अहिले देशमा खै त गाजङ गुजुङ त्यो धमिलो पानी मुनि केही देखिँदैन नि।
हजुर हजुर
खै पार्टी पनि कति निस्केको होइन।
हजुर।
हाम्रो हर्क साम्पाङजीको पार्टीमा सबै आउनु पर्थ्यो होइन, गर्ने त उहीँ हो। तर अब धेरै पार्टीले पार्टी खोले,
त्यही त, कुलमानज्यूले पार्टी खोल्नु भएको छ होइन?
धेरै बिरालोमा मुसा मर्दैन भन्छ होइन।
हो।
स्थिति हाम्रो जो शहीदहरू भयो
हजुर
उनीहरूलाई मध्यनजर गरेर एक भएर जानु पर्थ्यो यो वैकल्पिक पार्टीहरू होइन।
हजुर हजुर। अँ अँ अँ
अहिले नयाँ यो कुलमानजी,
अँ
हर्क साम्पाङ, बालेन होइन छ नि, सौरपाहरू सबै एक भएर जानु पर्थ्यो।
हो।
खै त सबैलाई म त मेरो विश्लेषणमा त सबैलाई कुर्सी चाहिँदो रहेछ, सबैलाई कुर्सी नै।
कुर्सीकै सबैलाई प्यारो कुर्सी नै लाग्ने रहेछ।
अब त्यस्तै देखियो त। पार्टी खोल्नुको मतलब के हो?
त्यही त, डकेन्द्र सिंह थेगिमलाई उपनिर्वाचनमा भयङ्कर सहयोग गर्नु भएको थियो नि होइन र हर्क साम्पाङज्यूले?
हो नि,
अहिले त फ्याट्टै फेरि उज्यालो नेपाल भन्ने पार्टी कुलमानज्यूको पार्टीमा स्वाट्टै जानुभएछ त, के भन्नुहुन्छ हजुर? यो चाहिँ के हो खास उहाँहरूको?
मैले चाहिँ त्यो चाहिँ दोहोरो सुने होइन।
हजुर हजुर।
अब पार्टी विस्तार गर्ने होइन भन्दाखेरि पर्ख न पर्ख भने अरे क्या हर्क साम्पाङजीले।
ए हजुर। ए अँ
उनीहरू त्यो भेट हुँदा इलाममा
ए हजुर।
त्यति इन्ट्रेस्ट नै देखाएन अरे होइन।
ए हर्क साम्पाङज्यूले चासो गर्नु भएन उहाँलाई कुनै पद राखिदिनु?
चासो भनेको होइन, पर्ख पर्ख पछि कुरा गरौँ भन्यो अरे।
अँ ए डकेन्द्र सिंह थेगिमलाई।
लौ न लौ गरौँ न त भनेर त्यसरी आएन अरे।
अँ
दुइटाको कुरा सुन्नु पर्यो नि, एउटाको कुराले त हुँदैन नि।
हजुर हजुर।
अनि पछि फेरि मतलब म बोलाउँदिनँ, आफै आउनु भन्यो अरे क्या।
ए अँ
हर्क साम्पाङजीले पनि
अँ
यसो फोन गरेर पार्टी खोल्ने बेलामा ल है ल है भन्नु पर्थ्यो, हरे हरे त्यस्तो।
ए ल है दाइ भन्नु पर्थ्यो। अँ
हर्क साम्पाङको कुरा त्यस्तो, डकेन्द्रजीको त्यस्तो होइन।
अँ ए अँ
अब उचित लागे आफैले पनि ल है पार्टी खोल्नु हुँदो रहेछ, के कसो सहयोग गर्नुपर्छ भनेर उहाँले पनि भन्दा केही हुँदैन थियो। अब यहाँ आफुङ्गा आफै आफै भाउ खोज्ने, आफै आफै मान खोज्ने, आफै आफै ठुलो पार्टी त यस्तो भएको हो कि के हो?
यस। एउटा कुरा, यो संस्कृति पर्यटन उड्डयन मन्त्री हाम्रो सुदन किराँतीज्यू हुनुहुन्थ्यो नि, उहाँहरू पनि यतिखेर चाहिँ अब कोही कता जाने कोही कता जाने अलपत्रै जस्तो जस्तो होइन।
हजुर
उहाँले भन्नुभयो के दिनभरि हँसिया हतौडा रातभरि चाहिँ रक्तचन्दनको चाहिँ तस्करी गर्ने भन्ने खालको यतिखेर गाँड कोराको भुँडी फोराफोर भने जस्तो उहाँले यो खालको चाहिँ एउटा बोल्नुभयो के। खास सँगै पार्टीमा हुँदा चाहिँ मिलिजुली जे जे गरे पनि चुपचाप बसे, अहिले आएर चाहिँ कुरो नमिलेपछि चाहिँ यस्तो हुँदो रहेछ नि त होइन र यो पार्टी भन्ने चिज त।
होइन, पार्टी सार्टी जहीँ पनि तपाईँ र म पनि मिल्यौँ भने मिल्यो होइन, नमिलेपछि भान्डाफोड गर्ने त्यो स्वाभाविक कुरा हो।
अँ अँ फलाना यस्तो फलाना उस्तो होइन।
त्यो स्वाभाविक। अहिले तपाईँ र म मिलिन्जेलसम्म राम्रो, नमिलेपछि फेरि यो पार्टी मात्रै होइन, जहीँ पनि हो, यो स्वाभाविक कुरा हो, नर्मलै कुरा, नर्मल कुरा, नर्मल कुरा।
हजुर हजुर, यो नर्मलै कुरा हो नि त। तर अब यो एकता भन्ने 12वटा दलको होइन एकता छ क्यार, यसले त टिकी खान नदेला नि त अरूलाई त। यहाँनिर नेपाल कम्युनिस्ट पार्टी कि के भन्ने छ,
त्यो 10 दल कि 12 दल काम छैन,
त्यो काम छैन, भविष्य छैन त्यो पार्टीको।
काम छैन, काम छैन, छैन, छैन।
भक्कु र्याली भव्य होला जस्तो छ यहाँनिर उहाँहरू त्यतिखेर।
केही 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 अहिले सबै अलमलमा छ।
हजुर
अहिले मलाई सोध्नुभयो, म पनि अलमलमा छु, पार्टीहरू पनि अलमल, प्रत्येक व्यक्ति अल्मलिरहेछ, के गर्ने कसो गर्ने के गर्ने होइन।
हजुर
राम्रो गर्ने मार्गदर्शन गर्नेहरू कोही निस्केनन् होइन, एकजुट हुनु सकेनन्।
अँ हजुर
मलाई चाहिँ दुःख चाहिँ त्यही लागिरहेछ। यो वैकल्पिक पार्टीहरू चाहिँ एकजुट हुनुपर्ने थियो, मेरो इच्छा। यो नभइदिँदा मलाई अलिकति दुखी छु।
ए हजुर
मैले दुखी भए त के गर्नु र, अब मलाई मजा लागिरहेको छैन।
अँ ए हजुर, जे होस् यसरी मिलेर काम गर्यो भने देशमा विकास हुन्छ मदन सर।
यो नयाँ होइन, जेमा पनि मिल्नै पर्यो, जेमा पनि, चाहे परिवार चलाउनुमा होस् होइन, पार्टी चलाउनुहोस्, जुनै सङ्गठन चलाउनुहोस्,
हो, माथि हेर्नु न माथि हो, अनि भयङ्कर यसरी चाहिँ हो
चाहे जुनै काम गर्नुहोस्, एक हुनु पर्यो, एक हुनु पर्यो। यो त पहिलाकै कहावत छ नि, एक नभएसम्म केही हुँदैन।
हो हो।
अहिले वैकल्पिक पार्टीहरू पनि एक नभएर नै म निराशा छु।
ए एक हुनु पर्थ्यो खास गरी सबैजना।
एक हुनु पर्थ्यो, एक हुनु पर्थ्यो, यो एक भए, एक भएको भए अब यिनीहरू एक नहुँदा पछि यिनीहरू आफै पश्चाताप गर्छ। हर्क साम्पाङजीले लाई चिनेन कसैले होइन। अब उहाँलाई चाहिँ सबैजना मिलेर उहाँको मार्गनिर्देशनमा हिँड्ने भए केही हुन्थ्यो कि। अब सबैजना यस्तै हो, के हो यो, के हो के हो भन्छ नि, जिन्दगी के हो के हो के हो, त्यस्तै हो।
हो
अब नेपाल के हुने हो, के हुने हो, के हुने हो।
ल मदन सर हुन्छ, हामी अब कामतिर लाग्यो होइन त हजुर, श्रमदान गरौँ।
नमस्ते, नमस्ते सबैलाई, नमस्ते।
हस् हस् हस्। दर्शकवृन्द, श्रमदान स्थलमा हामीसँग हुनुहुन्छ ऋतु बर्तन राई सर। आज उहाँसँग अलिकति कुराकानी गर्छु। नमस्कार हजुर।
नमस्कार हजुर।
हजुर कहाँबाट आउनुभयो श्रमदानमा?
म चाहिँ मेरो पुरानो चाहिँ म अहिले खोटाङ हो है, तर अहिले म ललितपुरमा बस्छु।
हजुर ललितपुरमा। हजुर पेसामा के गर्नुहुन्छ हजुर?
हजुर, म चाहिँ अहिले रिटायर्ड गोर्खा सिङ्गापुर।
भुपू। ए भुपू सिङ्गापुर। हजुर किन श्रमदान गर्नुपर्ने?
हजुर,
श्रमदानमा कतिौँ पटक आउनुभयो हजुर?
यो ठाउँमा चाहिँ मेरो यो पहिलोचोटि नै हो, तर धरानमा एक दुईचोटि। अनि हाम्रो छुट्टै ग्रुप छ, जुन ग्रुपले चाहिँ छुट्टै नै गरिरहेको छ।
हजुर ए कस्तो छुट्टै भन्नाले कस्तो हजुर? हजुर
भन्नाले अब हामीले एकचोटि सातबाटो ट्राफिक प्रहरीदेखि महालक्ष्मी थानसम्म हामीले आफै गऱ्यौँ, हाम्रो जुन भूपू सैनिक ग्रुपले।
ए हजुर
त्योभन्दा पछाडि फेरि हिजो अस्ति हात्तीवनमा पनि गऱ्यौँ, फेरि हाम्रो लगतै भोलि पनि हात्तीवनमा छ श्रमदान निरन्तर।
श्रमदान निरन्तर किन अब श्रममय बन्ने भयो देश?
होइन, अब देश त श्रममय नै बन्नु पर्यो नि, हामी अब विकास चाहन्छौँ होइन।
देशको विकास हुनु पर्यो। विकास गर्नुको लागि एउटै मात्र उपाय यही नै हो। अरू अब हामीसँग त्यस्तो केही पनि छैन।
हजुर।
हामीसँग सिर्फ छ त श्रम छ, हामीसँग पाखुरी छ, हामीसँग त्यो गर्ने दम छ, त्यति हजुर।
अलिक बढी जस्तो यो भूपू लाहुरेहरूले चाहिँ हर्क साम्पाङज्यूलाई सपोर्ट गरेको देखिन्छ नि सर, किन होला?
अनि यस्तो हामीले अब विकास देखेर आएको छौँ अनि अरू देशको हिस्ट्रीहरू पनि पढेका छौँ।
हजुर हजुर।
त्यो हेर्दाखेरि अब देशलाई विकास गर्नु छ भने हामीले हर्क पथमै जानुपर्ने हुन्छ।
हर्क पथ नगए देशमा विकास हुन्न।
हुँदैन हजुर, हुँदैन।
तपाईँहरू त सिङ्गापुर जस्तो होइन विकसित देशमा धेरै बसेर आउनुभयो होइन, त्यहाँ श्रम गरेर आउनुभएको, त्यहाँको विकास देख्नु भएको छ होइन, त्यहाँ लिक्वानु भन्ने व्यक्तिले चाहिँ बनाएको भन्ने सुनिन्छ होइन त?
हो हो हजुर, हो हो देखेको छौँ, हो हो बनाएको हो हो।
हजुर।
विज्ञानले सुरुमा स्टार्टिङ श्रमदानबाटै सुरु गरेको थियो। हामीले हिस्ट्री पढ्न सकिन्छ।
हजुर हजुर
सुरु सुरुमा चाहिँ त्यसरी नै गरेको थियो, तर पछि देश विकसित भइसकेपछि त अब सबै कुरो सिस्टममा आउँछ होइन, त्यसपछि डिफ्रेन्ट कुरो
हजुर। बाटो देखाउनु भयो उहाँले।
हो उहाँले देखाएको।
अब हाम्रो देशमा पनि के हर्क साम्पाङज्यूले एउटा रुटमा ल्याउन सक्ला त यो नेपाल, यो देश?
होइन, ढिलो चाँडो अवश्य आउनुपर्छ र यो रुटमा हिँड्नै पर्छ हामी, नत्र भने देशको कुनै पनि अस्तित्व नरहन पनि सक्छ।
श्रमभन्दा अरू पनि होला नि त केही न केही अप्सनहरू त देश विकास गर्ने, के बुझ्नु भएको छ हजुर?
अनि देश विकास भनेकै श्रम हो, तर अहिले हामीले यति गरेर झाडी फालिरहेकोलाई हामीले विकास भन्दैछौँ, के अरे यो विकास हो र भन्ने विरोधीहरू पनि छन्।
त्यही त, खालि हर्क साम्पाङको समर्थनले झाडी फाडेको छ, ढुङ्गा बोकेको छ, त्यसरी देश विकास हुन्छ र भन्ने आरोप छ नि त हजुरहरूलाई त।
विकास भनेको होइन, यो त सुरुवाती सिस्टम हो नि हजुर, यो त बिस्तारै सिस्टम बन्दै जान्छ। त्यसबाट गरेर श्रम बेगर त कुन देश बनेको छ र?
श्रम गर्नै पर्यो।
श्रम गर्नै पर्छ नि।
हामी अल्छी भएर पहिले गरिब भएको हो नेपाली।
ठिक हो, हामी अल्छी पनि भयौँ, हाम्रोमा सुशासन पनि राम्रो भएन, जे कुरामा घुसपेट।
हजुर
अब 1 करोडको काम गर्नु पऱ्यो भने 50 लाख जति चाहिँ मान्छेले गोजी भराउँछन् होइन, अनि कसरी विकास हुन्छ त?
हजुर। के देख्नु भएको छ हर्क साम्पाङज्यूमा? एउटा त श्रम गराउनुहुन्छ भन्ने उहाँको एजेन्डा भयो, अन्य चाहिँ के देख्नुहुन्छ उहाँमा?
उहाँको सबभन्दा राम्रो कुरो भनेको जुन यो श्रमको एउटा दिनुभयो होइन, जुन चाहिँ सबैलाई थाहा भयो। तर अर्को कुरो उहाँले भ्रष्टाचार जिन्दगीमा गर्नुहुन्न, जो हामी ग्यारेन्टी दिन सक्छौँ।
भ्रष्टाचार गर्नुहुन्न, ग्यारेन्टी नै भन्नुभयो हजुरले फेरि।
गर्नु यत्रो हेर्नुहोस् न, कतिवटा पार्टीले आँखा लगाएको, ग्यारेन्टी कतिवटा पार्टीले आँखा लगाएको छ अहिले हेर्नुहोस् त। त्यहाँ यति एउटा सिओ मात्रै उसले मिस्टेक गरोस् त, उसलाई अहिले ग्राउन्डमा निकालिहाल्छ नि। तर यत्रो वर्ष भइसक्यो होइन, 3-4 वर्ष भइसक्यो, कसैले औँला ठडाउनु सकेको छ त भ्रष्टाचारको विषयमा?
गाँड कोराकोर भुँडी फोराफोर भन्ने एउटा शब्द छ, त्यस्तै यतिखेर जुन होइन पार्टीहरू चाहिँ छिन्न भिन्न हुन थालेपछि सुदन किराँतीज्यूले पनि दिनभरि हँसिया हतौडा रातभरि चाहिँ रक्तचन्दनको तस्करी भनेर चाहिँ होइन बोल्नु भएको छ नि होइन र?
हो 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 बोल्नु भएको छ, मैले देखाएको छु।
त्यतिखेर उहाँहरू सत्तामा हुँदा किन बोल्नु भएन?
त्यही त
त्यतिखेर मिलिमुहत्वमा भयो हरेक चिजहरू होइन, अहिले आएर बोल्नुको के अर्थ रह्यो?
हुनसक्छ, हुनसक्छ रहेन है।
के बुझ्ने हजुर?
अब यो भने नि कसैको अन्डरमा काम गरिसके पछाडि त्यो मान्छेहरूले पार्टी बोल्नु पऱ्यो, त्यो हो नि त कुरो।
हजुर हो।
तर अब हर्क साम्पाङले पार्टी नै खोल्लो नि त लास्टमा, तर उहाँले त्यस्तो उसको उहाँको त्यस्तो इन्टेन्सन छैन नि त अरूको जस्तो। हामी अरूसँग म कम्पेयरै गर्नु सकिँदैन कि उहाँको जुन भने नि मैले
हर्क साम्पाङ जस्तो अरू कुनै पार्टीका व्यक्तिहरू छैनन्, यो बुझ्नु भएको छ।
छैन बुझ्नुहोस्।
तपाईँहरूले धेरै आर्थिक सहयोग पनि सायद गर्नुभयो होला, गोर्खा पार्कहरू पनि बनाउनु भएको छ धरानमा, वेलफेयरहरू होइन ले चाहिँ गरे त्यो जुन ड्यामहरू पनि थियो सर्दु फर्दु कि कहाँ होइन।
हो गरेको छु हामीले, हो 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 थुप्रो गरेको छ हामीले। आर्थिक प्लस अब यो श्रमदान त अवश्य गरि नै रहेको छौँ होइन। अनि हामीले सबै गोर्खा मिलेर धरानमा चाहिँ एउटा गोर्खा पार्क पनि बनाइयो, गोर्खा चौतारी, जुन चाहिँ हिजो अस्ति भर्खर मात्रै ओपनिङ गरियो।
हजुर।
हर्क साम्पाङकै हातबाट हामीले मेयर साहबकै हातबाट चाहिँ ओपनिङ गरियो।
देशमा यतिखेर फेरि धेरैवटा पार्टी दलहरूको चाहिँ एकता जस्तो होइन वाम गठबन्धन जस्तो गरेका छन्, यी पार्टीहरूले कतिको असर पुग्ला यो जन्मिँदै गरेका श्रम संस्कृति पार्टीलाई चाहिँ?
होइन, अहिले अब जनताहरू त्यति पुरानो जनता के अरे त्यस्तो लाटा छैनन् होइन, सबैले बुझ्छन्। आखिरीमा यताको भ्रष्टाचारी उताको भ्रष्टाचारी मिसिएर भ्रष्टाचारी भ्रष्टाचारी त मिसिँदैछ त, ती गर्ने चाहिँ के त आखिरी भ्रष्टाचार होइन लास्टमा?
हो। तर कुलमानजी, हर्क साम्पाङज्यूहरू, रवि लामिछाने बालेनहरू चाहिँ एउटै पार्टीमा आउनुपर्छ भन्ने धेरैको मुखबाट सुनियो, हजुरको विचारमा चाहिँ के छ?
होइन, एकदम ए हो, कुलमानजी हर्क साम्पाङहरू एउटै पार्टीमा आउँदा हो राम्रो हुने थियो, तर हुन सकेन दुर्भाग्यवश होइन।
तर कुलमानज्यूले पनि उज्यालो नेपाल भन्ने पार्टी खोलिसक्नु भयो नि त अहिले त।
के होला त्यहाँ पनि अब हामीले यसमा त्यति गहिरो डिप बुझेका छैनौँ अब के हो छ के छ, तर मिलेर आएको राम्रो हो कि। तर भन्नाले फेरि म रवि लामिछाने चाहिँ मान्दिनँ है।
किन के छ उहाँमा चाहिँ त्यस्तो? फेरि
त्यत्रो 7-8औँचोटिसम्म के अरे कटघरामा उभिसक्यो, अहिलेसम्म निर्दोष ठहरिन केही त छ नि त त्यहाँ।
फेरि कटघरामा नउभि त नेता बनिँदैन भन्ने छ नि त।
त्यो त पुरानो हो, त्यो पुरानो डाइलगहरू पहिला चाहिँ कति वर्ष जेल बसेको भन्दाखेरि
रविलाई त जीबीले फसाए पनि भन्छन् नि।
जीबी राई बिचरा उहाँ ओखलढुङ्गादेखि आएको मान्छे कसरी फसिनु सक्छ? रवि जस्तो मान्छे जीबीसँग फसिनु सक्छ?
हजुरहरू त अलिक लाउरे ब्याकग्राउन्डमा होइन हुनुहुन्छ, लाउरे प्याटर्नबाट आउनुभएको, राजनैतिक चाहिँ कतिको सोख छ, कतिको राजनीतिक गरौँ जस्तो लाग्छ हजुर?
होइन, राजनीति गर्ने तर देशको लागि राम्रो गर्नको लागि गर्ने हो। तर हामी राजनीति गरेर भोलि पैसा कुम्लाएर भ्रष्टाचार गर्नको लागि हामी राजनीति गर्दैनौँ। हामीले त यसो के अरे के छ भने विचार राम्रो मान्छेलाई अगाडि बढाउने, हामी नै अगाडि जानुपर्छ भन्ने छैन।
तपाईँहरू जस्तो व्यक्तिलाई पनि पीडा छ यो सरकारबाट छ है, ट्याक्समा दह्रो हानेका छन् हरेक चिजमा।
अवश्य अवश्य। तपाईँलाई म सिधा के भन्छु भने एउटा लाइसेन्स अथवा बिलबुक तिर्नु जानुहोस्, एक दिनभरि जान्छ। किन जान्छ? त्यहाँ पनि खाने ठाउँ बनाइदिएछ, त्यहाँ पनि खाने ठाउँ छ, घुमाएको छ, लगाइदिएको छ।
फेरि अलिकति दियो भने त फुत्तै बन्छ भन्छ नि त, छिटै
अब 1000 जति दियो भने साटसुट घुमाएर लिएर ठक्क गरिदिन्छ पहिलो नम्बर।
पहिलो नम्बरमै गरिदिन्छ।
सो उमा यातायातमा हेर्नुहुन्छ भने अब मानिलिउँ 1000 जनाका के अरे ऊ छ त्यहाँ कर्मचारीहरू छन् भने
हजुर हजुर,
2500 चाहिँ के छ भन्दा त्यहाँ दाहिने बायाँ मिलाउने टोली क्या, Setting team.
सेटिङ मिलाउने।
ए त्यो झर्ने बित्तिकै 3 जना 4 जनाले पक्रिन्छ। त्यो धेरैचोटि परिसक्यो नि।
तपाईँ पनि त्यस्तोमा पर्नु भएको छ।
पैसा तिरेर छिटो गर्ने कि नतिरेर दिनभरि बिताउने?
लाउरेहरूको त एउटा एकता छ होइन, तपाईँहरूको त सबै लाउरेहरूको सायद आफ्नो आफ्नो ऊ होला होइन, एउटा टिम छ जस्तो लाग्छ मलाई।
हो हो, टिम छ, टिम छ, टिम छ।
हर्क साम्पाङको बारेमा कुरा हुँदा तपाईँहरूको टिममा पनि त कति तपाईँहरूकै साथीहरू, तपाईँहरूकै चाहिँ एउटै गल्लाका साथीहरू कुनै न कुनै पार्टीमा आबद्ध पनि होला, तपाईँहरूको कुरो मिल्छ?
होइन, मिल्छ मिल्छ, हाम्रो मिल्छ। अनि यस्तो छ, हामीले हर्क साम्पाङज्यूलाई नै मद्दत गर्ने भनेर एउटा भूपू सैनिक ग्रुप नै बनाएको छौँ हामी।
भूपू जस्तै ब्रिटिस, सिङ्गापुर, इन्डियन सबैको भुपूहरूको छ, सबैको छ है।
ब्रिटिश सिङ्गापुर, इभन नेपाल, इन्डिया सबै सबै। यो काठमाडौँमा केन्द्रमा चाहिँ हाम्रो 100 प्लस छ मेम्बर।
चाहे आयो भने, परि आयो भने भुपूहरूले हर्क साम्पाङज्यूलाई कस्ता कस्ता सहयोगहरू गर्न सक्छन्?
हामीले पर्याय खण्डमा आर्थिक भौतिक सबै सहयोग गर्न सक्छौँ, सबै खालको।
सबै खालको सहयोग गर्नुहुन्छ,
अहिले जस्तो अस्ति जुन के अरे प्राइम मिनिस्टरको एकचोटि होडाबाजी चलेको थियो नि त होइन, त्यतिखेर हर्क साम्पाङज्यू आउँदाखेरि मोस्ट अफ the security चाहिँ हामी भुपूले नै हेरेको थियौँ,
हो। ए तपाईँहरूले सेक्युरिटी हेर्नु भएको थियो है।
हामीले नै हेरेको थियौँ हामीले।
तपाईँहरूमा धेरै अनुभव पनि छ, धेरै बिसौँ वर्ष लगभग गर्नुभयो होला होइन, अर्काको ठाउँमा भए तापनि त्यो फिल्डमा।
हो हो हो, होइन, सेक्युरिटी सम्बन्धी हाम्रो राम्रै नै छ त्यसको लागि त
त्यसो भए खासै हर्क साम्पाङज्यूको सेक्युरिटीको लागि कसैले कतिलाई त चिन्ता छ नि त होइन, कति आइडल मान्नु भएको छ, कतिले गड भन्नु भएको छ उहाँलाई होइन, त्यस्ता व्यक्तिहरूलाई त टेन्सन हुन्छ नि त, कहाँ बा केही पो हुने हो कि उहाँलाई तलमाथि भन्ने खालको, तर उहाँहरू ढुक्क हुँदा हुन्छ, तलमाथि दायाँ बायाँ केही हुन्न।
होइन, चिन्ता हो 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 हो, ढुक्क हुँदा हुन्छ हामी। हो, त्यसको लागि हामी चिन्ता नगर्दा हुन्छ। हामीले सेक्युरिटी कसरी गर्नुपर्छ होइन, यसको लेयरहरू कति किसिमको हुन्छ सबै हामीसँग नलेज छ, हामी त्यसरी गर्न सक्छौँ।
अब अरू के छ त हजुरहरू जस्ता व्यक्तिले होइन,
हजुर,
अत्यन्तै धेरै व्यक्तिहरू त यहाँनिर काम नगरी बस्नु भएको छ होइन, नेपाली दाजुभाइहरू कतिपय त पार्टीले नजा पनि भने होला, समस्या पनि होला, त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ हजुर?
धेरै धेरै उहाँहरूलाई अब पुरानो जमाना सकियो, अहिले एकचोटि जेनजीले फाँडिदिएको अवस्था पनि छ।
हजुर।
अब नलजाइकन होइन, जो राम्रो त्यसलाई चाहिँ फलो गर्नु पऱ्यो होइन।
हो,
मैले हर्क साम्पाङलाई नै फलो गर्नुहोस् भन्दिनँ क्या, तर राम्रोलाई फलो गरिदिनुहोस्, भ्रष्टाचार नगर्नेलाई फलो गर्नुहोस्, भइहाल्यो नि, त्यति हो कुरो।
राम्रोलाई चाहिँ सपोर्ट गर्नुहोस्। हुन्छ सर, धन्यवाद हजुरलाई।
हस्, thank you.
यतिखेर श्रमदान स्थलमा छौँ, हामीसँग हुनुहुन्छ भूपू एक्स आर्मी हुनुहुन्छ, उहाँ चाहिँ रमन राई सर। नमस्कार हजुर।
नमस्कार सर, नमस्कार।
खटी खटाइ छ हजुरहरूको, बिजी व्यस्त हुनुहुन्छ।
हजुर, खटी खटाइ नै व्यस्तै छ भनौँ न।
के छ आज, के कतिजना श्रमदाताहरू हुनुहुन्छ, के छ अलिकति अपडेट के छ हजुरसँग?
आज लगभग झन्डै 300 प्लस जस्तो अनुमान गरिएको छ। त्यहाँ हाजिरा हुँदैछ, त्यहाँ हेरेपछि एक्ज्याक्ट फिगर चाहिँ आउँछ। यसो हेर्दाखेरि 300 प्लस कोही इन आउट हुँदै हुनुहुन्छ, कोही भर्खर आउँदै हुनुहुन्छ। हाम्रो केन्द्रीय सदस्य आशा म्यामहरू भर्खर आएको देख्दैछु, अरू पनि सदस्यज्यूहरू आउँदै हुनुहुन्छ।
ए हजुर। ए
कोही अघि अलि अगाडि आउनुभयो, कोही भर्खर आउँदै हुनुहुन्छ। गर्दाखेरि 300 प्लस लगभग छ कि जस्तो लाग्दैछ मलाई।
भुपूहरू किन अधिकांश हर्क साम्पाङज्यूको पार्टीमा सर?
हजुर, के अरे यस्तो छ, अब हजुरले भुपूहरू अधिकांश भन्नुभयो।
हजुर, धरानमा पनि त्यही देखिन्छ।
ज्यू, यस्तो छ, अब यो भुपूहरू भनेको चाहिँ तपाईँको धेरै देश विकसित देशहरूमा बसेर आएर होइन, त्यहाँको विकासहरू हेरेर होइन, आफ्नो देशमा भइरहेको स्थितिलाई निहालेर धेरै उहाँहरू अनुभवी हुनुहुन्छ होइन। अनि अब भुपूहरू चाहिँ तपाईँको थुप्रै काम कुरामा तपाईँको इन्भल्भ भएको हुन्छ होइन।
हजुर
उनीहरू चाहिँ एकदमै अनुभवी हुन्छ। What is wrong and right भन्ने कुरा उहाँहरूलाई थाहा हुन्छ होइन।
हजुर हजुर।
अनि उहाँहरूसँग चाहिँ नि थुप्रै अनुभव र ज्ञानको कारणले गर्दाखेरि यो उहाँहरूले चाहिँ नि राम्रो र नराम्रो, सही र विषय कुराहरू छुट्याउनुहुन्छ, सक्नुहुन्छ। त्यही कारणले होला धेरै भुपूहरू चाहिँ यहाँ अलमोस्ट सबै भुपूहरू चाहिँ नि इन्भल्भ भएर काम गरिरहेको जस्तो लाग्छ मलाई।
हजुर चाहिँ कुन पल्टन हुनुहुन्छ हजुर?
म चाहिँ एक्चुली सिङ्गापुरको हो, म चाहिँ सिङ्गापुरको हो।
सिङ्गापुर। सिङ्गापुर र नेपालमा के फरक पाइन्छ सर? तपाईँ त्यहाँ धेरै बसेर आउनुभयो।
सिङ्गापुर र नेपालमा अब यो धेरै नै फरक छ होइन। प्राकृतिक रूपमा पनि ल्यान्डको हाम्रो धरातल मोडेल पनि धेरै फरक छ। सिङ्गापुर चाहिँ एउटा म्यानमेड सिटी हो, म्यानमेड सुन्दरता हो, तर नेपाल चाहिँ नेचुरली आफै सुन्दर छ होइन। सिङ्गापुर जस्तोले चाहिँ हाम्रो नेपाल पाउने हो भने संसारमा यस्तो कुनै ठाउँ चाहिँ हुँदैन थियो भन्ने अनुमान, त्यति सुन्दर होइन।
त्यति सुन्दर।
उहाँहरूले चाहिँ प्राकृतिक रूपमा पनि बनाएर समुद्रलाई पुरेर पनि चाहिँ नि संसारको मान्छे, संसारको सेलिब्रिटी, संसारको तपाईँको ठुल्ठुलो लिडर, इम्पोर्टेन्ट मिटिङहरू सबै तपाईँको सिङ्गापुरमा हुन्छ होइन। इभन किम जोङ अन र के अरे डोनाल्ड ट्रम्पको फर्स्ट मिटिङ, ऐतिहासिक मिटिङ पनि डोनाल्ड ट्रम्पले चाहिँ त्यहाँ राख्ने इच्छा गर्दाखेरि किम जोङले स्वीकारेको थियो कि सिङ्गापुर चाहिँ यति सेफ ठाउँ, त्यसले गर्दा चाहिँ यो चाहिँ सेफ्टी सुरक्षाको लागि अति राम्रो छ, जहाँ चाहिँ गोर्खाली डिप्लोय भएको छ भनेर किम जोङ अनले चाहिँ नि स्वीकारेर त्यहाँ चाहिँ मिटिङ भएको थियो। त्यसमा हामी गोर्खालीहरूले नै त्यस सेक्युरिटीको जस व्यवस्था गरेको थियो।
अब
त्यसले गर्दा चाहिँ सिङ्गापुर र नेपालको फरकताको सन्दर्भमा चाहिँ नि कुनै दिन होइन सिङ्गापुर जस्तो सिस्टम नेपालमा केही मात्रै पनि भित्राइयो भने यो देश चाहिँ तपाईँको संसारकै सुन्दर हुनेछ।
हर्क साम्पाङज्यूलाई ठ्याक्कै चिन्ने अवसर कसरी प्राप्त भयो तपाईँहरूलाई चाहिँ हजुर?
यस्तो छ, म त अब सुरुबाटै होइन रिटायर भएको अहिले म 6-7 वर्ष हुन लाग्यो।
हजुर।
त्यो कोका वानबाटै म त काम गरिरहेको छु होइन।
ए तपाईँ कोका वानमा पनि पाइप बोक्न जानुभयो?
हो, म त्यो पाइप बोक्न, इन्जिनियर टिमसँग सर्वे गर्न होइन, त्यो पाइपलाइन बिछाउनुदेखि लिएर त्यो पानी ल्याउने के अरे समूहदेखि लिएर पाइप गाड्नुदेखि लिएर इभन अस्ति कोका 2, इभन त्यो जङ्गलमा आगो लागेर पाइप जल्दाखेरि पनि हामी त्यतै थियौँ।
ए हजुर। ए
अहिले पनि म भर्खर 3 दिन भयो धरानबाट आएको, एक हप्ता गएर हाम्रो गोर्खाजहरूको चाहिँ नि तपाईँको एउटा मिटिङ थियो, हाम्रो एसजिपिए भन्छ सिङ्गापुर विभागको, त्यो एसजिपिएको मिटिङ र यता गोर्खा उद्घाटन हजुर त्यसको लागि पनि गएको थियो।
ए ए गोर्खा पार्क उद्घाटन पनि गर्नुभयो क्यारे होइन?
त्यसले गर्दा भर्खरै 3 दिन अगाडि आएँ।
अब हर्क साम्पाङ पथलाई, हर्क साम्पाङको पार्टी नै अब संस्कृति पार्टी नै खुलिसक्यो। यो पार्टीलाई चाहिँ भुपूहरूको कस्तो खालको साथ सहयोग रहनेछ त सर?
भुपूहरूको सबै भूपू तपाईँको त्यही धरानमा भएको अहिले गोर्खा चौतारीको कुरा गरौँ होइन, त्योबाट नै हाम्रो भुपूहरू सबैलाई जोडिसकेको छ होइन।
हजुर।
र अहिले हर्क साम्पाङ अभियान र श्रम संस्कृति पार्टीमा चाहिँ नि भूपू गोर्खाहरूको चाहिँ नि फुल्ली सपोर्ट छ। तपाईँको इभन यो तपाईँको इन्डिया र ब्रिटिस सिङ्गापुरको एक्स आर्मी भुपूहरू मात्र नभएर नेपाल आर्मी, नेपाल पुलिसको रिटायरीहरू पनि सबै पार्टीमा उहाँहरू चाहिँ के अरे उहाँहरू चाहिँ प्रवेश गरिसक्नु भएको छ। र होपफुल्ली अब सबै रिटायरी नेपालदेखि लिएर विदेशमा रहेको भुपूहरू सबैको चाहिँ नि सहयोग पूर्ण रूपमा छ, भइसकेको नै छ।
अलिक बढी नै भुपूहरूको चाहिँ साथ सहयोग, आर्थिकमा पनि सहयोग जस्तो देखियो। धरानमा जुन कोका 1 2 लगभग 6-7 करोड कति त एउटै उमा होइन 1 नै ल्याउन लाग्यो के अरे, लगायतका तपाईँहरूले खर्दुमा माथि कति करोडको ड्यामहरू पनि बनाइदिनु भयो क्यारे होइन गोर्खा वेलफेयर ट्रस्टले।
हजुर, हो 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 हो
अलिक बढी नै हर्क साम्पाङ ज्यूलाई जुन यो अहिले उहाँको भिजनलाई काम गर्न टेवा पुगेको हो।
पक्कै हो, पक्कै हो। मैले हजुरलाई अघि पनि भने यो अब हामी एउटा भनौँ न मिलिटरी पर्सन चाहिँ अब संसारमा डिप्लोय हुन्छ, संसारमा जानुपर्ने हुन्छ कामको सिलसिलामा, कर्सको सिलसिलामा होइन, इभन वारको सिलसिलामा र त्यो वारमा भइरहेको तपाईँको उद्धार टिमदेखि लिएर सबै संसारभरि चाहिँ हामी धेरै कुराहरू अनुभव गरिरहेको हुन्छ। अनि विकसित र अविकसित देशको विभिन्नतालाई पनि उनीहरूलाई निहालिरहेको हुन्छ होइन। अब पहिला पहिला इतिहासमा पनि पुर्खाहरूले पनि तपाईँको भुपूहरूले देशको लागि योगदान गरेको थुप्रै इतिहासहरू छ। र अहिले त झन् तपाईँको यो जेनेरेसनमा त अब मान्छेको होइन शिक्षा अनुभवले त मान्छेलाई सबै कुरा छर्लङ्ग बनाउने हो त। त्यसले गर्दा सही कुरा र विसही कुरा चिन्ने बित्तिकै होइन अहिले भूपू गोर्खाहरूले चाहिँ तपाईँको यो कुरा सही हो भनेपछि चाहिँ उनीहरूले यो फुल्ली रूपमा सहयोग गरेको हामीलाई अनुमान हो।
योभन्दा अगाडि पनि त धरानका मेयरहरू थिए होइन, तारा सुब्बाहरू लगायत तिलक चामलिङहरू अथवा थोरै कार्यकाल होला होइन, तिलक राईहरू।
हो हो।
किन त्यो बेला चाहिँ भुपूहरूले त्यो खालको विकासहरू गरेनन् कि गरेका थिए कि नदेखिएको हो कि खास के हो धरानको चाहिँ विषयमा?
ल धरान सिटीको कुरा आयो अब है, अब सहयोग र धरान सिटीको कुरा आयो।
हजुर,
तपाईँको धरान सिटी बनाउने नै भूपूहरू भन्ने त तपाईँले अब इतिहास सुन्नुभएको होला होइन।
हो,
त्यो एउटा नमुना सिटी नै, सिटी प्लानिङ के, अब सिटी प्लानिङ भनिन्छ नि, राजधानीमा त भर्खर मात्रै सिटी प्लानिङको वर्डहरू सुनिन्छ है।
लाउरेको सहर
सिटी प्लानिङ चाहिँ धरानबाटै सुरु भएको देशमा होइन भूपूहरूले। त्यसले गर्दा उहाँहरू त भूपूहरू त हाम्रो पुर्खाहरू पनि शिक्षित देशमा बसेर आएर विकास कसरी गर्ने, सहरीकरण कसरी गर्ने, व्यवस्थापन कसरी गर्ने, स्वास्थ्यको ख्याल कसरी, बाटोघाटो कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने कुराहरू त भूपूहरूलाई प्रशस्त ज्ञान हुन्छ।
हो।
त्यसले गर्दा धरानमा उहाँले सुरुवात गर्नुभयो। र अर्को कुरा रह्यो पहिलाको मेयरहरूलाई किन सहयोग भएन भन्ने कुरा होइन। अब यदि उहाँहरूले अहिले हर्क साम्पाङले जुन सिस्टम देशमा बसाल्ने कोसिस गर्नु भएको छ नि, त्यो सिस्टम उहाँहरूले सुरु गरेको भए उहाँहरूलाई अफकोर्स उहाँहरूलाई पनि साथ दिनुहुन्थ्यो नै होइन।
हो।
तर अहिले मात्रै हर्क साम्पाङले चाहिँ सही यो चाहिँ नि तपाईँको देशलाई चाहिने खालको सिस्टम चाहिँ सुरु गर्नुभएको कारणले गर्दा एउटा श्रम अभियान होइन, देश चाहिँ नि प्रोडक्टिभिटीमा जानुपर्छ होइन, पुस्तकको पाना पल्टाएर मात्र हुँदैन, हामी चाहिँ उत्पादनमा जानुपर्छ। उत्पादन भनेको इकोनोमी हो, इकोनोमीले देशलाई माथि लान्छ होइन। देशको उत्पादनहरू चाहिँ नि एक्सपोर्ट गर्नु पर्यो, त्यहाँबाट करेन्सी भित्राउनु पर्यो। त्यो करेन्सी भित्रिएपछि देशमा चाहिँ नि के अरे पुँजी आउँछ, पुँजी भएपछि चाहिँ देश सम्पन्न हुन्छ, सम्पन्न भएपछि सबै कुरा देशमा चाहिँ नि व्यवस्था गर्न सकिन्छ भन्ने उहाँले एउटा सपना देखाउनु भएको छ, उहाँले एउटा चिनारी दिनुभएको छ। त्यो कुरा ठिक लागेर अहिले भूपूहरू चाहिँ उहाँको पछि लागिरहनु भएको छ।
तपाईँले भने जस्तो अहिलेको होइन यो शिक्षा चाहिँ 3 दिन मात्रै पनि भन्नुभएको छ क्या मेयर साहबले, यो के जायज होला त 3 दिन मात्र स्कुल लगाउँदा हामीले?
हो हो हो। यो चाहिँ अलिकति हाम्रो मान्छेले, हाम्रो देशवासीले बुझ्नुपर्ने अवस्था छ। यसमा चाहिँ 3 दिन मात्रै शिक्षाले पुग्छ त भन्ने मान्छेको मनस्थिति होला होइन।
हजुर हजुर।
तपाईँको उहाँले भन्नुभएको कुरा चाहिँ के हो भने तपाईँको अब प्र्याक्टिकल होइन, व्यावहारिक ज्ञान पनि हुनुपर्छ। तपाईँले कसमा पढेको कुरा चाहिँ व्यवहारमा पनि उतार्नुपर्छ होइन। त्यसले गर्दा चाहिँ तपाईँको जुन कसमा पढियो होइन, त्यो चाहिँ नि व्यवहारमा पनि प्र्याक्टिकलमा पनि हामीले चाहिँ ल्याउनुपर्छ र हामीले चाहिँ उत्पादनलाई चाहिँ ध्यान दिनुपर्छ भन्नु खोज्नु भएको हो। खालि उहाँले चाहिँ त्यो पढाएर छोटाएर ढुङ्गा बोक्ने ढाडी फाड्ने मात्रै होइन कि उत्पादनमुखी काम गर्नु पर्यो होइन, व्यावहारिक काम हुनु पर्यो होइन। हाम्रो कोर्सको साथसाथै किताबी ज्ञानलाई चाहिँ हामीले व्यवहारमा पनि फिल्डमा पनि ल्याउनु पर्यो भन्ने कुरा हो। र उहाँले चाहिँ नि भन्नुभएको कुरा चाहिँ अरू सबै मान्छेले बुझ्ने कोसिस गर्नुपर्छ होइन, त्यसलाई चाहिँ नि उत्पादनमा ल्याउने होइन, पढेकै कुरालाई चाहिँ तपाईँको प्र्याक्टिकलमा ल्याउने भन्ने कुरा हो उहाँको चाहिँ। र यो बिस्तारै सबैले बुझ्दै जानुहुन्छ, समय लाग्ने मात्रै हो, त्यति फरक हो।
हुन्छ, धन्यवाद हजुरलाई। हस्।
Thank you sir, thank you, thank you.